आज हामी घरमै नानी बाबु हुर्कै हुने आटाको मफिन्स यानि कि केक बनाउँछौँ। नमस्कार, म हुँ सबिना, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। आशा छ हजुरहरूलाई आजको रेसिपी मनपर्छ होला। यदि रेसिपी राम्रो लागे एकचोटि अवश्य पनि यो रेसिपी ट्राई गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नास्तामा, खाजामा र नानी बाबुलाई टिफिनमा पनि पठाउन सकिने यो केक अत्यन्तै स्वादिलो हुनुको साथसाथै हेल्दी पनि हुने गर्दछ। आउनुहोस् हामी मफिन्स बनाउनतिर लागौँ। मफिन्स बनाउन यहाँ मैले केही सामग्रीहरू लिएकी छु, हेर्नुहोस् त। यहाँ मैले 3/4 कप आटा लिएकी छु, हजुरहरूले मैदा पनि लिन सक्नुहुन्छ। मैले यहाँ 1/4 कप कोका पाउडर लिएकी छु। यहाँ मैले आधा कप चिनी पनि लिएकी छु। चिनी हामीले पिसेर पनि लिन सक्छौँ। यहाँ मैले डेकोरेसनको लागि कलरफुल चक्लेट पनि लिएकी छु। यो बिल्कुल अप्सनल हो, छैन भने नलिनुहोला। मैले यहाँ थोरै नुन पनि लिएकी छु। यहाँ मैले केकलाई स्वादिलो बनाउन 1 चम्चा फर्सीको बिया पनि लिएकी छु। हजुरहरूले घरमा भएका अन्य ड्राई फ्रुटहरू पनि लिन सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले 1 चम्चा बेकिङ पाउडर र 1/4 चम्चा बेकिङ सोडा पनि लिएकी छु। यसले केकलाई फुलाउने र नरम पार्ने काम गर्ने गर्दछ। हजुरहरूले यसको सट्टामा 1 प्याकेट इनो पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ मैले एउटा अन्डा लिएकी छु। त्यसै गरेर 1/4 कप तेल पनि लिएकी छु। यहाँ मैले 1 चम्चा भेनिला एसेन्स फ्लेभरको लागि लिएकी छु र आवश्यकता अनुसार पानी पनि मैले यहाँ लिएकी छु। अन्डा बिल्कुल अप्सनल हो, मन पर्दैन भने नलिनुहोला। र अन्तमा मैले केक बनाउन पेपर कप्स लिएकी छु। यो चियाको कप हो, यसमा केक टाँसिँदैन पनि र केक एकदम राम्रोसँग बन्ने गर्दछ। यो बजारमा सजिलैसँग हजुरहरूले किन्न पनि पाउनुहुनेछ। एउटा सफा बोल लिएर मैले अन्डा राखेँ। यदि अन्डा प्रयोग गर्न चाहनुहुन्न भने हजुरहरूले अन्डाको सट्टा दही पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ मैले 1/4 कप तेल पनि राखेँ। यहाँ हजुरहरूले कुनै पनि फ्लेभर नभएको तेल राख्नुहोला। यसरी यो अन्डा र तेलको मिश्रणलाई एउटा विस्करको सहायताले राम्रोसँग फिट्नुपर्ने हुन्छ। यो जति राम्रोसँग फिट्यो हाम्रो केक त्यति नै स्पोन्जी र नरम बन्ने गर्दछ। यो मिश्रण यतिको भइसकेपछि यसमा अब मैले चिनी राखेँ। चिनी यहाँ हजुरहरूले पिसेर पनि लिन सक्नुहुन्छ। एकैछिन चिनीलाई मिक्स गरेर यहाँ मैले एउटा जालीको सहायताले आटा चाल्दै चाल्दै राख्नेछु। यहाँ मैले कोका पाउडर पनि राखेँ। यसरी सबै ड्राई इन्ग्रिडियन्टहरू हामीले यो जालीमा राख्नुपर्ने हुन्छ। यहाँ मैले बेकिङ पाउडर र बेकिङ सोडा पनि राखेँ। सबै ड्राई इन्ग्रिडियन्टहरू राखिसकेपछि हातले बिस्तारै ट्याप ट्याप गर्दै हामीले नपोकियोस् भनेर बोलमा बिस्तारै चालेर सबै राख्नुपर्ने हुन्छ। आटामा र कोका पाउडरमा रहेका केही नचालिएका डल्लाहरू देख्दै हुनुहुन्छ जालीमा। विक्सरले अब यो हामीले मिक्सरलाई मजाले मिक्स गरेर एउटा ब्याटरको फर्ममा ल्याउनु पर्ने हुन्छ। यो ब्याटर बनाउँदा धेरै पातलो वा धेरै बाक्लो पनि बनाउनु हुँदैन। यहाँ मैले अलिकति नुन पनि राखेँ। नुनले चिनीलाई ब्यालेन्स गर्ने गर्दछ। यहाँ मैले फर्सीका बियाहरू पनि राखेँ। हामीले आवश्यकता अनुसार पानी राख्दै मिक्सर हामीले एउटा ब्याटरको फर्ममा ल्याउनु पर्ने हुन्छ। यसरी सजिलैसँग थोरै मेहनतले घरमै भएका सामग्रीहरूले स्वादिलो र हेल्दी आटाको केक घरमै बनाउन सकिन्छ भने किन महँगो तिरेर बाहिरको प्रिजर्भेटिभ भएको मफिनहरू किनेर खानु पर्यो र, होइन र? हेर्नुहोस् त, बिस्तारै बिस्तारै आवश्यकता अनुसार पानी राख्दै हामीले यो ब्याटर बनाउनु पर्ने हुन्छ। एकैचोटि पानी राख्यौँ भने यो ब्याटर पातलो भएर हाम्रो केक अहिले फुल्दैन। हेर्नुहोस् त, पानी नपुग्ला जस्तो लागेर मैले फेरि पनि थोरै पानी थपेँ। विस्करले बिस्तारै चलाउँदै चलाउँदै यो ब्याटर हामीले बनाउनु पर्ने हुन्छ। धेरै स्पिडले चलाउँदा आटामा ग्लुटिन निस्केर अहिले हाम्रो केक फुल्दैन। एउटा सिलिकन स्प्याचुलाले कट एन्ड फोल्ड गर्दै मिक्स गर्नुपर्ने हुन्छ। यो ब्याटरको कन्सिस्टेन्सी यतिको हुनुपर्छ। हेर्नुहोस् त, ब्याटरलाई अहिले कपमा खन्याउँदा सिलिकन स्प्याचुलाको सहयोगले सफासँग खन्याउन सकिन्छ। यहाँ मैले फ्लेभरको लागि अलिकति भेनिला एसेन्स पनि राखेँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
भेनिला एसेन्सको ठाउँमा हजुरहरूले सुकमेलको धुलो पनि प्रयोग गर्न सक्नुहुनेछ। अब भेनिला एसेन्स राखिसकेपछि एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। ब्याटर हाम्रो रेडी छ कपमा राख्न। हेर्नुहोस् त, मैले अब क्रमैसँग एउटा स्पुनको सहायताले कपमा राख्दैछु। कपमा ब्याटर राख्दा हामीले कपको 2/3 भाग मात्रै राख्नुपर्ने हुन्छ, 1/3 चाहिँ फुल्नलाई हामीले छोडिदिनु पर्ने हुन्छ। हेर्नुहोस् त, यो ब्याटरको कन्सिस्टेन्सी यतिको हुनुपर्छ, धेरै बाक्लो पनि होइन र धेरै पातलो पनि होइन। लगभग 1 कप आँटाले 5वटा पेपर कपमा हाम्रो ब्याटर ठिक्क भएको छ। हेर्नुहोस् त, यो अन्तिमको ब्याटर चाहिँ मैले सिलिकन स्पेचुलाको सहयोगले निकालेँ। हेर्नुहोस् त, कति सफासँग सजिलैसँग निस्किन्छ। अब मैले अघि नै प्रिहिट गरिराखेको ओभनमा यो कप केकहरूलाई बेक गर्नेछु छिटो छिटो। अब हामीले बेकिङ पाउडर राखिसकेपछि टाइम वेस्ट नगरी छिटो छिटो बेक गर्नुपर्ने हुन्छ। यहाँ मैले डेकोरेसनको लागि कलरफुल चक्लेटले डेकोरेसन गरेँ। हजुरहरूले नरिवलको धुलो या कुनै ड्राई फ्रुटले पनि डेकोरेसन गर्न सक्नुहुनेछ। यो बिल्कुल अप्सनल हो। यहाँ मैले 170 डिग्री सेन्टिग्रेडमा ओभनलाई 10 मिनटको लागि प्रिहिट गरिराखेको थिएँ। यदि ओभन छैन भने ग्यासमा पनि हजुरहरूले बनाउन सक्नुहुनेछ। ग्यासमा केक बनाउने रेसिपी पनि म लिएर आउने नै छु। यहाँ मैले 170 डिग्री सेन्टिग्रेडमा 25 मिनटको लागि केकलाई बेक गर्नको लागि राखेँ। आहा, हेर्नुहोस् त, हाम्रो केक कस्तो मजाले फुल्दैछ। 25 मिनट भइसकेको छ। अब मैले हातमा बाक्लो पन्जा लाएर केकलाई ओभनबाट झिकेर हेर्नेछु। वाउ, कस्तो राम्रोसँग हाम्रो केक बेक भएको छ, हेर्नुहोस् त। हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो मफिन्स रेडी भइसकेको छ। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। यहाँ हामीले मफिन भित्रसम्म पाक्यो कि पाकेन भनेर एउटा टुथपिकले चेक गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसरी टुथपिक भित्रसम्म राख्दाखेरि केही पनि निस्केन, सफा भएर निस्क्यो भने यो केक पाक्यो भनेर बुझ्नुपर्ने हुन्छ। टुथपिक सफा भएर निस्केको छ। यसरी आँटाले बनाएको केक अलि हेभी पनि हुने गर्दछ र टेस्ट पनि मैदाभन्दा अलि फरक हुने भएकोले हजुरहरूले केक बनाउँदा पाउडर मिल्क पनि मिसाउन सक्नुहुनेछ या मन पर्दैन भने मैदाकै पनि केक बनाउन सक्नुहुनेछ। यहाँ मैले पेपर कपबाट मफिनलाई झिकेर पनि हेरेँ। हेर्नुहोस् त, कतिको स्पन्जी बनेको छ हाम्रो मफिन भनेर। आहा, हेर्नुहोस् त, कपमा टाँसिएको पनि छैन, कस्तो राम्रोसँग निस्केको हाम्रो यो मफिन। कस्तो राम्रो कपकै सेपमा बनेको छ, स्पन्जी बनेको छ। हेर्नुहोस् त, मैले यहाँ मफिनलाई टुक्रा पारेर पनि हेरेँ। हेर्नुहोस् त, भित्रसम्म हाम्रो कतिको स्पन्जी बनेको छ। मफिन एकदम टेस्टी बनेको थियो। नानी बाबु एकदम खुसी भएका थिए। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो राम्रो लागे मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्। बाई।